तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। नेपाल स्काउटमा सुनिने गरेको एक नारा हो वुमेन इम्पावरमेन्ट। दर्शकवृन्द नमस्कार, टिभी पञ्चलीको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी सदाझैँ यहाँहरूमाझ विभिन्न किसिमको रिपोर्ट तथा विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानी लिएर प्रस्तुत भएका छौँ। आशा छ हामीलाई यसै गरी साथ र सहयोग गरिदिनुहुन्छ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ स्काउटर सम्झना नेपाल र रेन्जर स्काउट प्रीति बानिया। उहाँहरू बाल्य अवस्थादेखि नै स्काउटमा सक्रिय रूपमा लाग्नुभएको स्काउटहरू हुनुहुन्छ। हामीले उहाँहरूले सञ्चालन गर्नुभएको कार्यक्रम भोकलाई भोजनको एकचोटि रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। आशा छ यहाँहरूले उक्त भिडियो हेर्नुभयो होला। आज भने हामी उहाँहरूसँग यो कार्यक्रम सञ्चालन गर्न के कस्ता चुनौतीहरू छन् लगायतका यो कार्यक्रमलाई सञ्चालन गर्न कहाँबाट र कसरी प्रेरणा प्राप्त गर्नुभयो लगायतका विभिन्न विषयमा कुराकानी गर्ने क्रममा छौँ। अब क्रममा यो कुराकानी हेर्नुहोला। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
हजुर, thank you.
मैले सम्झनाजीबाट सुरु गर्न चाहेँ, यहाँको थोरै परिचय दिनुहोस् न हाम्रो भ्युवर्सलाई।
हजुर, सबैलाई नमस्कार। म चाहिँ स्काउटर सम्झना नेपाल, ललितपुरबाट।
ओके, मैले थोरै यता जोड्न चाहेँ, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ प्रीति बानिया, म चाहिँ ललितपुर स्काउटबाट।
ओके, अब मैले सम्झनाजीलाई जोड्न चाहेँ होइन, जस्तै यहाँले स्काउटिङ कसरी सुरु गर्नुभयो होइन, अथवा काठमाडौँबाटै सुरु गर्नुभयो कि अथवा यहाँको गृह जिल्ला अथवा यहाँको गाउँ कहाँबाट छ त्यहाँबाट सुरु गर्नुभयो के छ, थोरै पृष्ठभूमि भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर, म चाहिँ खास सिन्धुपाल्चोकबाट हो। मेरो पर्मानेन्ट चाहिँ उता हो। उता जन्मे पनि हुर्किने चाहिँ काठमाडौँ नै भएको भएर ललितपुरबाट मेरो स्काउटिङ सुरु भएको हो। म चाहिँ कक्षा क्लास 6मा पढ्दाखेरि चाहिँ आदर्श कन्या निकेतन भन्ने एउटा गर्ल्स स्कुल छ, गभर्मेन्ट स्कुल, त्यहाँबाट चाहिँ मेरो स्काउटिङ चाहिँ सुरुवात भएको एज ए गर्ल्स स्काउटबाट चाहिँ। त्यो 6 क्लासबाट 10 क्लाससम्म जाँदा सबै ब्याजहरू पनि मैले पाएर त्यसपछि चाहिँ हामी अब डिस्ट्रिक्ट ललितपुरको डिस्ट्रिक्ट रोभ रेन्जर क्र्यू जोइन गरेँ एज अ रेन्जर स्काउट। त्यसपछि सिनियर टिममेट हुँदै चाहिँ अहिले स्काउटर ट्रेनिङ पनि लिइसकेको छु।
ओके, थोरै प्रीतिजीको बारेमा भनिदिनुहोस् न, कसरी सुरु गर्नुभयो स्काउट, कति वर्ष भयो, के गर्दै हुनुहुन्छ अहिले, कुन पोस्टमा हुनुहुन्छ?
मैले चाहिँ मेरो स्काउटिङ चाहिँ स्कुल लेभलदेखि सुरु गरेको हो। म क्लास 5मा हुँदाखेरि चाहिँ हाम्रो भरतलाल श्रेष्ठ सरले चाहिँ स्काउटिङ लिन हाम्रो स्कुलमा आउनुभएको थियो। अनि हामी चाहिँ हाम्रो स्कुलको फर्स्ट ब्याच थियौँ। अनि आफ्टर कम्प्लिटिङ 10 क्लास मैले चाहिँ 11देखि चाहिँ फेरि ललितपुर डिस्ट्रिक्टमै रेन्जरको पोस्टमा चाहिँ स्काउटिङ छिरेको थिएँ। अनि अहिले चाहिँ म ललितपुर डिस्ट्रिक्टको चाहिँ सिनियर टिममेट छु।
ओके, मैले अब सम्झना म्यामलाई थोरै एउटा पर्सनल क्वेसन सोध्न चाहेँ त, जस्तै कुनै पनि क्षेत्रमा आबद्ध भएपछि अथवा इन्भल्भ भएपछि केही कुरा गेन गरिन्छ, केही कुरा लुज गरिन्छ होइन।
हजुर हजुर
जस्तै मेरो यहाँलाई क्वेसन चाहिँ के भन्दाखेरि नेपाल स्काउटमा अथवा बिङ स्काउट होइन, स्काउटमा छिरेर के कुरा चाहिँ मैले एकदम पाएँ होइन, यो चाहिँ मेरो लागि अचिभमेन्ट हो होइन, अनि मैले यो के चाहिँ कुरा मैले लुज गरेँ जस्तो लाग्छ, पर्सनल कुरा यो चाहिँ एकदम।
हजुर, नेपाल स्काउटमा लागेपछि पाएको कुरा भन्दा चाहिँ धेरै कुरा पाएको छ होइन। एउटा यो सेवा गर्नु भाव भन्ने पनि स्काउटबाट नै पाएको हो क्या, अरूलाई हेल्प गर्नुपर्छ केही हुँदाखेरि, त्यस्तो कुराहरू चाहिँ त्यति थाहा हुँदैन थियो। अनि डिसिप्लिनको कुराहरू भयो, लिडरसिपको कुराहरू, यो सबै चाहिँ स्काउटिङबाट पाएको। यस्तो धेरै कुराहरू चाहिँ स्काउटिङबाट पाएको चाहिँ। लुज के गरेँ भन्दा त्यस्तो लुज त यो त यस्तो राम्रो क्षेत्रमा लागेको लुज त खासै भएको छैन भन्नु पर्ला। तर पनि पहिला पहिला के हुन्थ्यो, स्काउटिङमा लागेपछि त्यसको त्यो धेरै टाइम स्काउटमा दिने भएको भएर चाहिँ केही साथीहरू चाहिँ गुमाउनु परेको थियो। गुमाउनु पनि टोटल्ली होइन कि अब हुन्छ नि, अब टाइम दिन नसकेर केही साथीहरू टाढा पनि हुनुभएको छ। घुमाएको भने त्यही हो, अरू त केही पनि घुमाएको जस्तो लाग्दैन, किन राम्रो कुरामा इन्भेस्ट भइरहेको टाइम हो नि त, धेरै कुराहरू सिकिरहेको छौँ स्काउटमा भएर।
ओके, मैले प्रीतिजीलाई जोड्न चाहेँ, के छ यहाँको सेम क्वेसन यहाँलाई पनि?
मैले चाहिँ स्काउटिङ क्षेत्रभित्र लागिसकेपछि चाहिँ अब हुन्छ नि धेरै साथीहरू बनाउन पाएँ। अनि एकअर्कामा बोल्न नि अलि अप्ठ्यारो लाग्थ्यो, अलि हुन्छ नि अब अप्ठ्यारो लाग्थ्यो, त्यो कुरा पनि सिकेँ। अनि धेरै कुराहरू मोटिभेट पनि भएँ सरहरूबाट। त्यस्तो नराम्रो कुरा चाहिँ त्यस्तो केही नै छैन।
ओके, मैले अब फेरि अब प्रीतिजीलाई सोध्न चाहेँ होइन, जस्तै स्काउटिङ त यहाँको प्यासन भयो होइन, जस्तै अहिले यहाँ एउटा यङ एजमा पनि हुनुहुन्छ होइन, जस्तै पहिला स्कुल लाइफ थियो, पढिन्थ्यो, स्काउटमा इन्भल्भ भइन्थ्यो, सकिन्थ्यो होइन, जस्तै स्काउट बाहेक अन्य कुन क्षेत्रमा यहाँ इन्भल्भ हुनुहुन्छ अथवा आबद्ध हुनुहुन्छ स्काउटिङ बाहेक?
हजुर। स्काउटिङ बाहेक चाहिँ मैले चाहिँ मिडियातिर नै आबद्ध थिएँ। अहिले चाहिँ रिसेन्टली मैले मेरो जब छोडेको हो।
अनि लाइक त्योभन्दा अगाडि म प्लानिङ अर्गनाइजरमा नै काम गर्थेँ। अनि अहिले पनि चियर अप नेपाल भन्ने एनजिओमा म काम गर्दैछु।
ओके, मेरो क्वेसन सम्झना म्यामलाई पनि त्यही क्वेसन। जस्तै स्काउटिङ त एउटा प्यासन जस्तो भयो होइन, समाजसेवा गर्ने बाटो भयो होइन। जस्तै धेरै मान्छेले पोलिटिक्सलाई के अरे अप्रोच गर्छन्, एउटा सोसल वर्क गर्छु, समाजलाई सेवा गर्छु, जनतालाई सेवा गर्छु भनेर होइन। जस्तै स्काउटिङ त यहाँको प्यासन भयो, एज अ प्रोफेसन अथवा स्काउटिङ बाहेक अन्य कुन सेक्टरमा चाहिँ यहाँ इन्भल्भ हुनुहुन्छ?
स्काउटिङ बाहेक म जब पनि गर्छु रियल इस्टेट कम्पनीमा। अनि त्यो बाहेक चाहिँ अब अरू दुई तिनवटा अर्गनाइजेसनहरूमा नि इङ्गेज छु एज अ भोलिन्टियर, कुनैमा चाहिँ एज अ सर्भिस टिम भएर पनि काम गरिरहेको छु एनजिओहरू जस्तै चेयरअप नेपाल, केही टाइम पहिला चाहिँ children for green new Nepal भन्ने थियो। त्यो बाहेक अरू पनि धेरै अर्गनाइजेसनहरूमा भोलिन्टियरिङ चाहिँ चलिरहेछ। मेरो आफ्नो फ्री टाइममा चाहिँ त्यता पनि टाइमहरू दिने, अब केही हेल्प सेल्प गर्दाखेरि सजेसनहरू दिने चाहिँ गरिरहेको छु र भन्दाखेरि चाहिँ जब पनि गरिरहेको छु म अहिले चाहिँ।
ओके, जस्तै यहाँले एउटा अहिले प्रोग्राम अथवा क्याम्पेन रन गरिरहनु भएको छ भोकलाई भोजन भन्ने होइन, मुख्य इनिसिएटिभ चाहिँ ललितपुर महानगर स्काउटले लिइरहेछ होइन, अथवा यसलाई प्रोग्राम रन चाहिँ त्यसले गरिरहेछ ललितपुर महानगर स्काउटले होइन।
हजुर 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 हजुर।
जस्तै यो भोकलाई भोजन कार्यक्रम सुरु गर्नुपर्छ भन्ने त्यो नेसेसिटी कसरी फिल भयो यहाँलाई, कसरी चाहिँ यो प्रोग्राम सुरु गर्न मन लाग्यो अथवा कोबाट इन्सपायर हुनुभयो यो प्रोग्राम सुरु गर्न चाहिँ? अनि यो प्रोग्राम बारेमा थोरै भनिदिनु, के हो यो प्रोग्राम चाहिँ?
ए हजुर, यो भोकलाई भोजन भन्ने चाहिँ हामी ललितपुर महानगरको मात्र नभई ललितपुर जिल्लाकै स्काउटरहरूबाट मिलेर चाहिँ गरेको हो। यो चाहिँ हामीले के भयो थियो लास्ट इयर पनि यस्तो कोभिड थियो, लकडाउन थियो, त्यो बेला खासै हामीले गर्न त गरिरहेको थियो केही कामहरू, तर त्यति धेरै केही गर्न सकिरहेको थिएन। हामीले मिलेर जस्तै अब एसएमएस क्याम्पेन यताउता हुँदा सर्टेन हामीले हेल्प चाहिँ गरिरहेको थियौँ, तर पनि केही गर्न पाएको थिएन। यो इयर चाहिँ के भयो, अब लास्ट इयर त्यत्रो टाइम भयो, फेरि यो इयर पनि हुँदा धेरै पनि मान्छेहरूलाई धेरैलाई मर्का परिरहेछ नि त। अनि हामीले यस्तो सिचुएसनमा हामी आफैले केही गरेन, अब हामीलाई नेपाली स्काउटले केही प्रोग्राम दिन्छ र हामी गर्छु भन्नुभन्दा नि हामी एज अ लिडरहरू भइसकेको छौँ नि, हामी स्काउटरहरू मिलेर पनि केही गरौँ, कसैले दिन्छ गर्छु भन्दा पनि हामी पनि आफै गरेर केही गरौँ भनेर हामी दाईहरू पनि हुनुहुन्छ, हामी सबैजना बसेर चाहिँ गरौँ भनेर त्यसरी चाहिँ हाम्रो एउटा टिम छ, हाम्रो 10 जनाको टिम मेम्बरहरूबाट नै हामीले फर्स्टमा केही कन्ट्रिब्युसन गरेर चाहिँ यो स्टार्ट गरेको हो कि। एटलिस्ट हामीले सर्टेन हाम्रो एरियाको मान्छेहरूलाई मात्र भोकलाई भोजन भनेर हुन्छ नि, कोही खाना नपाएर अथवा भोकै बसिराख्नु भएको छ भने उहाँहरूको मात्र पेट भर्न सक्यो भने हाम्रो लागि ठुलो कुरा हुन्छ। र यो गर्दै हामीले चाहिँ यसलाई अलि अझ बढाउँदा बढाउँदै हामीले त 50 जनाबाट स्टार्ट गरेको, अहिले हाम्रो 100 भन्दा पनि बढी भइसकेको छ त्यो खाने मान्छेहरू चाहिँ क्या।
जस्तै अहिले यो भोकलाई भोजन भन्ने कार्यक्रम कति दिन भयो सुरु भएको आजको डेटमा?
आजसम्म चाहिँ हाम्रो यो 29 डेज भयो, अब भोलि लगभग 1 मन्थ नै हुन लाग्छ हामीले स्टार्ट गरेको चाहिँ।
ओके, जस्तै यो प्रोग्राम सुरु गर्दाखेरि चाहिँ एउटा सर्टेन लेभलको प्लानिङ थियो होला अथवा हामी यति दिनसम्म गर्छौँ भनेर होइन।
हजुर
जस्तै अहिले देश अहिले लकडाउनबाट बिस्तारै लुज डाउनतिर जाँदैछ होइन, बिस्तारै सबै कुरा नर्मल हुँदैछ होइन, ग्रेजुअल्ली होइन।
हजुर।
जस्तै अब यहाँहरूको प्रोग्राम चाहिँ कति दिनसम्म गर्ने प्लानिङ छ यहाँहरूको?
हाम्रो चाहिँ स्टार्टिङमै हामीले के प्लान गरेको थियो भने हाम्रो चाहिँ लकडाउन सकिए पनि त्यसको 1 विक चाहिँ गर्छौँ, किनभने लकडाउन सकिने बित्तिकै धेरै मान्छेले काम पाइसक्नु पनि हुन्न, उहाँहरूको इन्कम स्टार्ट हुँदैन। जो डेली कमाएर बिहान कमाएर बेलुका छाक टार्नुपर्ने मान्छेहरू हुन्छन् उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ 1 विक एक्सटेन्ड गर्ने पहिल्यै प्री प्लान थियो। अनि स्टार्टिङमा चाहिँ हामीले प्लान त्यसरी पनि सोचेको थिएनौँ, किन हामीसँग लो बजेट थियो, हामी आफैले कन्ट्रिब्युसन गरेको भएर चाहिँ हेर्दै जाउँ गर्दै जाउँ कहाँसम्म पुगिन्छ भन्ने सोच थियो। अनि त्यसपछि जब हामीले स्टार्ट गरेपछि चाहिँ हाम्रो साथीभाइहरूको राम्रो सपोर्ट भयो क्या, धेरै हामीलाई अर्गनाइजेसनले भन्दाखेरि पनि हाम्रो सानो प्रयास भन्ने अर्गनाइजेसनको सपोर्ट चाहिँ पायौँ। तर त्यो बाहेक पनि हाम्रो साथीभाइबाट पनि सहयोगहरू जुट्दै गयो नि, हामीले त्यो भएर अझै काम गर्ने हिम्मत अगाडि बढ्दै गयो नि। हामीले चाहिँ नेक्स्ट प्लान चाहिँ अब लकडाउन सकेपछि पनि 1 विक गर्ने भनेको भएर अब हामीले चाहिँ अब 5 डेज बाँकी छ, अब लकडाउन फेरि भएन, अब लुज हुँदैछ नि त, स्ट्रिक्ट भएन भने चाहिँ हामीले 5 डेजमा यसको इन्ड गर्दैछौँ अहिलेको लागि चाहिँ।
ओके, प्रीतिजी चाहिँ यो कार्यक्रममा कसरी इन्भल्भ हुनुभयो भोकलाई भोजन भन्ने कार्यक्रममा?
हामीले चाहिँ लास्ट इयर केही गर्नु नपाएको भएर चाहिँ यो इयर चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ प्लान गरिरहेको थियौँ। अनि त्योपछि एक दिन चाहिँ हामी सबैजना भेला भएर चाहिँ अब चाहिँ भोकलाई भोजन भन्ने एउटा प्रोग्राम गरौँ न त भनेर चाहिँ पहिला चाहिँ आफू आफूबाट नै केही पैसाहरू जम्मा गरेर चाहिँ यो प्रोग्राम स्टार्ट गरेको थियौँ। हाम्रो चाहिँ एउटा कोर टिम छ, म चाहिँ त्यसमा चाहिँ किचन व्यवस्थापन हेर्छु।
ओके, मैले सम्झना म्यामलाई थोरै जोड्न चाहेँ होइन। जस्तै त्यो एउटा कोर टिम छ नि यहाँहरूको 10 जनाको भन्नुभयो होइन, त्यो टिममा चाहिँ यहाँको रोल चाहिँ के छ खास, यहाँ चाहिँ त्यहाँ कुन चाहिँ पार्ट हेर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो टिममा चाहिँ म फाइनेन्सियल पार्ट हेर्छु, जस्तै अब हाम्रो बाहिरबाट सहयोगहरू गर्नुहुन्छ त्यो साथीभाइहरूले, त्यो फाइनेन्सियल टोटल बाहिरबाट सहयोग आउने प्लस खर्च गर्ने त्यो सबै कुराहरू चाहिँ म हेर्छु।
जस्तै एउटा क्वेसन यहाँ के भन्दाखेरि चाहिँ एउटै घरमा सधैँभरि खाना पकाएर खाँदैन त क्वाइट ह्याक्टिक हुन्छ त्यो कुरा होइन, अलिकति झ्याउ पनि लाग्छ, दिक्क पनि लाग्छ होइन।
हजुर
यहाँहरूले यति लामो टाइमदेखि गरिरहनु भएको छ भन्नुभयो, 1 मन्थ पुग्दैछ होइन, आज अथवा भोलि अथवा हिजो कहिले हो होइन।
हजुर।
अनि क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ जस्तै सधैँभरि 100देखि 200 जना मान्छे अथवा कहिलेकाहीँ बढी पनि होला होइन, त्यो मान्छेलाई खाना पकाएर खुवाउनु पनि त गाह्रो हुन्छ होइन। अनि त्यो मेन पावर कसरी म्यानेज गरिरहनु भएको छ, त्यो फन्डहरू कसरी म्यानेज गरिरहनु भएको छ, सधैँभरि सहयोगी हातहरू नभेटिनु पनि सक्छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ त्यो विषयलाई चाहिँ?
हजुर, त्यो चाहिँ अब अलिक गाह्रो त गाह्रो नै छ हामीलाई म्यानेजहरू गरिराख्ने, किनभने गर्दै गएपछि थाहा भयो कि यत्रो टाइमसम्म आउँदाखेरि। अब सहयोगहरूको कुरा गर्दा चाहिँ अब सहयोगहरू चाहिँ जुटाइरहेको छ, त्यही अनुसार हामीले खानाहरू खुवाउँदाखेरि पनि खर्चहरू कन्ट्रोल गरेर हामीले एक्स्ट्रा खर्चहरू चाहिँ सबै बचाएरै क्या हामीले खाजाहरू पनि समेत जे हामीले अरूलाई खुवाउँछौँ हामीले त्यही नै खाएर कामहरू गरिरहेको छौँ। एक्स्ट्रा केही पनि एक्सपेन्सेसहरू नगरी चाहिँ हामी जति फन्ड आएको छ त्यसलाई कति दिनसम्म हामीले चलाउने भन्ने हिसाबमा गइरहेछ। फाइनेन्सियल अब अहिले चाहिँ खासै त्यस्तो प्रब्लम छैन 2-3 दिनसम्मको लागि चाहिँ। अनि अब मेन पावरको कुरा गर्दा त्यो चाहिँ अलिकति प्रब्लम हुन्छ, किनभने हाम्रो 10 जना जो टिम छ अब दाइहरू आफ्नो बिजनेसमा अलिअलि इन्भल्भ हुनुहुन्छ, कोही कोही यताउता लाग्नुपर्ने भएको भएर चाहिँ कहिलेकाहीँ प्रब्लम चाहिँ भइरहेको हुन्छ। तर पनि हामीले 6 जनाको काम पनि कहिलेकाहीँ 2-3 जनाले गरेर पनि गर्न चाहिँ गरिरहेछौँ। अलिकति प्रेसर चाहिँ बढ्छ, अनि मेन पावरहरू पुरा नहुँदाखेरि अलिकति आफूलाई प्रेसर बढ्छ, तर पनि हामीले कन्टिन्युली गरिरहेछौँ त्यो त।
जस्तै यहाँहरू दुवैजनालाई क्वेसन है त, हामीले केही दिन अगाडि यहाँहरूको संस्थाको अब संयोजक भनौँ न लोकबहादुर भण्डारी सरसँग कुरा गरेको थियौँ होइन। अनि उहाँले चाहिँ कुरा गर्ने क्रममा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ वुमेन इम्पावरमेन्ट है लाई एकदम प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ, त्यसको इक्जाम्पलहरू यहाँले चेक गर्नु सक्नुहुन्छ होला भन्नुभएको थियो होइन। यहाँले चाहिँ नेपाल स्काउटको लिडमा अथवा नेतृत्वमा लोकबहादुर भण्डारी आइसकेपछिको कन्डिसनमा है त वुमेन इम्पावरमेन्ट भएको फिल गर्नुभएको छ त? जस्तै यहाँहरूलाई पहिलाभन्दा अलिकति बढी प्रायोरिटी दिने अथवा अलिकति बढी स्कोपहरू दिने कामहरू भएको छ कि पहिला जस्तै छ, के छ कन्डिसन चाहिँ? सम्झना म्याम फर्स्टमा।
हजुर, त्यो भन्दाखेरि चाहिँ अब हामी सायद हामीले चाहिँ गरिरहेछौँ, हाम्रो स्तरबाट चाहिँ प्रोग्राम सोग्रामहरू गरिरहेको हुन्छौँ। अब हेड क्वार्टरबाटै लोक सरको नेतृत्वबाट चाहिँ त्यस्तो हामीले फिल चाहिँ गरेको छैनौँ। अब भइरहेछ एक्टिभिटिजहरू, हाम्रो धेरै स्काउटको रेन्जरहरूदेखि लिएर स्काउटर साथीहरूले चाहिँ इन्भल्भ भइराख्नु भएको छ, त्यो चाहिँ देखिरहेछौँ, धेरै इन्भल्भमेन्ट चाहिँ छ अब सोसियल मिडियाहरूमा। तर अब हामीसम्म चाहिँ आइपुगेको छैन अहिलेसम्म भन्नुपर्दा, हाम्रो लेभलसम्म। अब हामी भन्दा नि म मात्र होइन कि हामी साथीभाइदेखि लिएर हाम्रो अब यहाँ हाम्रो एरियाको स्कुलहरूसम्म त्यो आइपुगिसकेको छैन, सायद आउँदै होला।
ओके, चाँडै आओस्। प्रीति म्यामलाई सेम क्वेसन, केही चेन्ज फिल गर्नुभयो? जस्तै यहाँ initially as a girls scout, as a ranger scout, स्काउटमा involve हुँदाखेरि श्रीराम लामिछाने सरदेखि लिएर रविन दाहाल, चन्दन कोसिङको जुन त्यो एउटा नेतृत्व थियो नि त्यो टाइममा र लोक सरको पालामा केही डिफ्रेन्ट फिल गर्नुभएको छ कि सेम चलिरहेछ?
खोइ अहिलेसम्म त त्यस्तो केही फिल गरेको छैन, मलाई त पहिलादेखि नै सेम नै लागिरहेछ, सायद आउँदै होला कतै।
मेरो क्वेसन सम्झना म्यामलाई है त, जस्तै नेपाल स्काउटले भर्खर स्थानीय तहको संयोजक नियुक्त गर्यो होइन, जस्तै यहाँको नाम पनि हामीले ललितपुरको टिममा देखाएको थियौँ होइन।
हजुर
जस्तै नेपाल स्काउटलाई अहिलेको रिसेन्ट आरोप चाहिँ के छ भन्दाखेरि स्काउटमा अलिकति बढी पोलिटिक्स हाबी भयो होइन, पोलिटिकलमा लागेको मान्छे अथवा पोलिटिक्समा लागेको मान्छे अलिकति बढी इन्भल्भ भए अथवा त्यस्तो व्यक्तिहरूलाई ल्याइयो भन्ने खालको एउटा ब्लेम छ नेपाल स्काउटलाई अथवा लोकबहादुरको टिमलाई छ होइन।
हजुर,
के फिल भएको छ यहाँलाई? जस्तै यहाँको टिममा पनि सम्पूर्ण स्काउट नै हुनुहुन्छ कि नन स्काउट पनि हुनुहुन्छ कि के छ कन्डिसन ललितपुरको कन्डिसनमा चाहिँ?
हाम्रो ललितपुर महानगरपालिकाको कन्डिसनमा चाहिँ हामी 15 जनामा चाहिँ 2 जना मात्र उहाँहरू चाहिँ स्काउट ब्याकग्राउन्डबाट बाहिर हुनुहुन्छ, तर पनि एकजना चाहिँ हाम्रो स्काउटसँग नजिकै हुनुहुन्छ पहिलादेखि नै। स्काउट ट्रेनिङ स्रेनिङ नलिनु भए पनि उहाँले केही न केही हिसाबमा स्काउटलाई पहिल्यै सहयोग गर्नुभएको छ। एकजना चाहिँ अलिकति स्काउटबाट बाहिरै हुनुहुन्छ। अनि अब हजुरले भनेको यो कुराहरूमा चाहिँ अब धेरै कुराहरू छ होइन, अब धेरै कुराहरू बोल्न पनि मिल्दैन अहिले। अब भन्दाखेरि चाहिँ अब धेरै ठाउँहरूमा धेरै महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा चाहिँ अब आउट स्काउटहरूको धेरै नै उ भयो भन्ने कुराहरू छ। त्यो चाहिँ अब धेरैलाई चित्त पनि बुझिरहेको छैन होइन। अब कति ठाउँमा स्काउट नभएको ठाउँमा त अब आउट स्काउटहरूले गर्नु पनि ठिकै हो, हामीले चान्स दिनुपर्छ होइन गर्नलाई। अब भोलिको दिनमा थाहा हुन्छ उहाँहरूले कसरी स्काउटिङ अगाडि लानुहुन्छ भन्ने कुराहरू चाहिँ छ। अब जहाँ स्काउटहरू हुनुहुन्छ अलरेडी पहिलादेखि उहाँहरूलाई पनि इन्भल्भ गराउनु भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ छ हाम्रो पनि होइन। अनि त्यही हो।
भनेपछि पोलिटिक्स हाबी भए हो कि होइन त? एउटा वर्डमा एन्सर दिँदाखेरि चाहिँ के फिल हुन्छ यहाँको पर्सनल फिल? यहाँलाई पर्सनली के फिल हुन्छ, पोलिटिक्स हाबी नै भयो कि जस्ट यो र्युमर मात्रै हो जस्तो लाग्छ?
होइन, कुनै न कुनै हिसाबमा त हाबी नै भएको छ होइन। अब त्यसबाट कुनै धेरै कुराहरू, केही कुराहरू पोजिटिभ पनि छ भने धेरै कुराहरू नेगेटिभ पनि छ।
ओके ओके, अब प्रीतिजीलाई यही क्वेसन। धेरै ठाउँमा यस्तै यस्तै कुरा आइरहेको छ नि त, जस्तै सोसियल मिडियामा, फेसबुकमा, युट्युबमा, इभन इन्स्टाग्राममा होइन, विभिन्न सामाजिक सञ्जालमा त्यहाँ हामीले पढ्न सक्छौँ नि त। जस्तै नेपाल स्काउटमा चाहिँ एमालेको मान्छे बढी भयो होइन, अनेस्ट कुरा, एमालेको मान्छे बढी भयो भन्ने सुनिन्छ होइन, अथवा पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे बढी भयो भन्ने सुनिन्छ होइन। यहाँलाई कुनै एउटा जस्तै यहाँले एउटा आफ्नो क्रिउलाई अथवा यहाँले आफ्नो डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्नु परेन, एउटा इन्डिभिजुअल पर्सेप्टिभ के अरे एउटा इन्डिभिजुअल भ्यू त हुन्छ नि, जस्तै मलाई चाहिँ यो लाग्छ है भन्ने हुन्छ नि, त्यो चाहिँ भन्दिनँ। प्रीतिजीलाई के लाग्छ?
मलाई पनि अहिलेको यस्तो सिनारियो हेर्दाखेरि चाहिँ पोलिटिक्स चाहिँ छिरेकै हो जस्तो लाग्छ। कतिपय ठाउँमाहरू चाहिँ अब नन स्काउटहरू पनि स्काउटर भएर आउनुभएको छ क्या अहिलेको टाइममा, जबकि अलरेडी यहाँ यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै एक्सपिरियन्स, धेरै धेरै अब हुन्छ नि 10-12 वर्षदेखि नै स्काउटिङमा गइरहनु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको नाम नआइकन चाहिँ अरूको नाम पनि आएको छ जस्तै नन स्काउटहरूको। त्यही भएर चाहिँ यस्तो कुराहरू यस्तो हेर्दा बुझ्दाखेरि चाहिँ पोलिटिक्स चाहिँ यस्तो भित्र छिरेको हो कि स्काउटिङमा जस्तो लाग्छ।
ओके, जस्तै सम्झना म्याम ललितपुरको टिममा छिरिसकेपछि अथवा नाम परिसकेपछि होइन, जस्तै नेपाल स्काउटले यहाँलाई मनोनित गरेर त्यो के अरे टिममा हालिदियो होइन, यहाँको नाम पनि पऱ्यो होइन।
हजुर।
जस्तै अब एउटा टिममा परिसकेपछि एउटा प्लानिङहरू गर्नुपर्छ, कसरी अगाडि बढाउने भन्ने। जस्तै यहाँको ललितपुर स्काउटमा चाहिँ त्यो नाम पब्लिस भयो नि, नेपाल स्काउटले पब्लिस गर्यो नि, त्यो पछि कुनै पर्टिकुलर खासको मिटिङहरू भएको छ कि छैन अहिलेसम्म, यसरी चाहिँ स्काउटिङलाई अब डेभलप गर्ने होइन, यसरी चाहिँ म्यानेज गर्ने भन्ने विषयमा?
हजुर, नाम पब्लिस भएको चाहिँ 3-4वटा मिटिङ भएको थियो नि, हामीसँग पेपरहरू पनि आधिकारिक नआएको भएर चाहिँ हामीले त्यसलाई अगाडि बढाउने कुरा चाहिँ भएको थिएन। अहिले चाहिँ भइरहेछ, अब के गर्ने कसरी लाने भन्ने कुरा आधिकारिक रूपमा चाहिँ केही कुराहरू प्लानिङ आएको छैन, तर इन्फर्मल डिस्कसनहरू चाहिँ चलिरहेछ के कसरी गर्ने भन्ने कुरा। अब फेरि अहिलेको सिचुएसनमा हेडक्वार्टरले कसरी प्लानिङ दिन्छ भन्ने कुराहरू पनि धेरै छ त्यसमा, त्यही अनुसार प्लानिङ गर्नुपर्ने भएको भएर चाहिँ अब प्रिपरेसन भइरहेछ, प्रिपरेसन अगाडि चाहिँ केही अब हामीले फाइनली गर्ने भन्ने कुराहरू चाहिँ आएको छैन।
जस्तै यहाँहरूले यो भोकलाई भोजन भन्ने कार्यक्रम चलाइरहनु भएको छ होइन, यसको बारेमा त यहाँले हामीलाई अगाडि नै भनिदिनु भयो।
हजुर,
जस्तै भोकलाई भोजन बाहेक अन्य कुन कार्यक्रमहरू यहाँले रन गरिरहनु भएको छ अहिले?
हामीले चाहिँ यो भोक र भोजन बाहेक चाहिँ अहिले सँगसँगै चाहिँ अरू एउटा एनिमल फिडिङ भनेर चाहिँ हामीले यो पाटन एरियाको कुकुर चराचुरुङ्गीहरूलाई चाहिँ अब खानाहरू पनि खुवाइरहेछौँ भन्नाले अब कुकुरहरूलाई चाहिँ खट्टाहरू हुन्छ नि टाउको त्यस्तो ल्याएर, अनि प्लस चराचुरुङ्गीलाई चाहिँ चामल मकैहरू चाहिँ बिहान हामीले चाहिँ 1 आवर त्यसको लागि छुट्याएको छौँ, एउटा 2-3 जना टिम छुट्याएर चाहिँ त्यो पनि गरिरहेको छौँ। अनि त्यो बाहेक चाहिँ हामीले यो हाम्रो पाटन लगनखेलको एरिया वरिपरि 7वटा चाहिँ ट्राफिक बुथ हुन्छ नि, जहाँ ट्राफिक पुलिस अनि पुलिसहरू हाम्रो सर्भिसमा अहिले धेरै खटिराख्नु भएको छ नि त, लकडाउन चाहिँ चेकिङ सेकिङ भइरहन्छ र उहाँहरूलाई चाहिँ हामीले केही सहयोगहरू आएको भएर चाहिँ बिहान बिहान चाहिँ फर्स्ट आवरमा चाहिँ उहाँहरूलाई हामीले एक केस पानी अनि एक प्याकेट मास्क किन चेन्ज चेन्ज गरिराख्नु पर्ने हुन्छ उहाँहरूलाई पनि भनेर, अनि त्यसबाहेक सेनिटाइजर एउटा एउटा चाहिँ हामीले यो लगनखेल एरियाको 7वटा बुथहरूमा चाहिँ त्यो पनि डिस्ट्रिब्युसन गरिरहेछौँ।
जस्तै भोकलाई भोजन एउटा कार्यक्रम भयो, अर्को एनिमल फिडिङ भयो, अर्को ट्राफिक पुलिसहरूलाई अथवा जो पनि सुरक्षा निकायको मान्छे हुनुहुन्छ उहाँहरूलाई मास्क र सेनिटाइजर डिस्ट्रिब्युसन भयो।
हजुर, एनिमल, हजुर, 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 पानी
यसलाई गर्न इन्डिभिजुअल एकजनालाई मात्रै पोसिबल त हुँदैन होइन, कतिजनाको टिम छ यहाँहरूको त्यसमा?
त्यो त हुँदैन। हाम्रो कोर टिम चाहिँ 10 जनाको छ, त्यो बाहेक पनि हामीलाई सहयोग गर्ने अरू स्काउटर साथीहरू पनि हुनुहुन्छ। मेन चाहिँ हाम्रो 10 जना टिम छ, हामीले प्लानिङहरू गर्ने इम्प्लिमेन्टहरू गर्नेलाई चाहिँ।
अहिले 10 जनाको नाम भन्न सकिन्छ?
हजुर हजुर, सकिन्छ।
भनिदिनुहोस् न एकचोटि।
हाम्रो दाईहरू हुनुहुन्छ पवन कोइराला, विवेक श्रेष्ठ, सनी साक्य अनि भीम महर्जन र साथीहरू हुनुहुन्छ राजन महर्जन, सबिन कर्मचारी, निरज मण्डल अनि सोहन सिंह र म सम्झना नेपाल अनि मेरो बहिनी हुनुहुन्छ प्रीति बानिया, यति चाहिँ हुनुहुन्छ।
ओके, जस्तै यो विभिन्न कार्यक्रममा नेपाल स्काउटले त एउटा लिडिङ भूमिका खेलिहाल्यो होइन, जस्तै नेपाल स्काउट ललितपुरले भनौँ न स्पेसल्ली, जस्तै यहाँहरूसँग कोलाबोरेसनमा अथवा जोइन्ट भेन्चरमा अरू कुनै संस्था हुनुहुन्छ कि हुनुहुन्न यहाँहरूसँग?
हजुर, हुनुहुन्छ। हामीलाई चाहिँ स्टार्टिङदेखि सहयोग गर्दै आउनु भएको छ। हाम्रो सानो प्रयासले चाहिँ स्टार्टिङबाट नै हामीलाई केही फाइनेन्सियल प्लस केही खाद्यान्नहरूबाट पनि सहयोग गर्दै आउनु भएको छ। उहाँहरूले चाहिँ हाम्रो सानो प्रयास सायद हजुरहरू सबैलाई थाहा नै होला, उहाँहरूले चाहिँ लास्ट इयरको लकडाउनदेखि नै यो थापथली र अर्को विभिन्न ठाउँमा मासमा चाहिँ खानाहरू खुवाउने कार्यक्रम चाहिँ जारी नै गरिराख्नु भएको छ। त्यसमा त्यहीँबाट हाम्रो अब केही स्काउटको भाइहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग लिएर आउनु भएको छ, त्यहाँबाट उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
जस्तै यहाँहरूले भोकलाई भोजन गरिरहनु भएको छ होइन, जस्तै यो मास्क एन्ड सेनिटाइजर पनि बाँडिरहनु भएको छ, अनि यो एनिमल फिडिङ पनि गरिरहनु भएको छ होइन। अनि जस्तै गभर्मेन्टले लकडाउन गरेको छ, सबैजनाको स्वास्थ्य सुरक्षा हो, सबैजनालाई कोभिड नलागोस् भनेर होइन, किनकि पिपुलको मुभमेन्टहरू बढी भयो भने कोभिडको अलिकति बढी फैलिने चान्सेस बढी हुन्छ भनेर होइन। जस्तै यस्तो टाइममा पनि यहाँहरूलाई चाहिँ म चाहिँ बाहिर निस्किन्छु, म चाहिँ यो समाजको लागि थोरै भए पनि अलिकति जिम्मेवार भएर काम गर्छु भन्ने यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो सम्झना म्यामलाई फर्स्टमा?
हजुर, यसको प्रेरणा भन्दा यो चाहिँ भित्रबाट नै आउँदो रहेछ क्या। हामी पहिलादेखि नै यो सोसल फिल्डमा अलिकति अलिक बढी नै इङ्गेज भएको भएर चाहिँ यो टाइममा अब हुन त घरबाट बाहिर निस्किनुहुन्न, आफ्नो ज्यानको त खतरा छँदैछ। तर म अब स्काउट त भइहालेँ, म एउटा मान्छे भएर मैले मेरो मात्रै केयर गरेँ भने त अरू धेरै मान्छेहरू हुन्छ जसलाई केही कुराहरू थाहा नहुन सक्छ, अहिले खानाबाट वञ्चित हुन सक्नुहुन्छ, उहाँहरूको कसले हेर्छ भन्नेको चाहिँ एउटा भित्रबाट त्यो फिलिङ्स पहिलादेखि नै आइरहेको थियो, केही गर्नुपर्छ भन्ने भएर चाहिँ हामी त्यसरी बाहिर निस्केको हौँ क्या। जस्तै अब हजुरले भन्नुभयो धेरै अब यस्तो बेलामा धेरै हुलमेल गर्नुहुन्न यताउता कुरामा चाहिँ हामीले जुन यो कोर टिम भन्यो 10जनाको, 10जनामा सबैजना सबै टाइममा त एभाइलेबल हुन्न। त्यही भएर हामीले चाहिँ के पनि गरेको छौँ, हामीले चाहिँ फिल्डमा काम गर्दाखेरि चाहिँ हाम्रोसँग अब भोलिन्टियर गर्न त सबैजनालाई इन्ट्रेस्ट हुन्छ, हाम्रो अरू साथीहरूले पनि आउन खोज्नुहुन्छ, तर हामीले चाहिँ के गरिरहेको छौँ, हाम्रै टिमबाट चाहिँ मात्र काम गरिरहेको छौँ क्या। अहिले चाहिँ कोही कोही आउनुहुन्छ टाइम टाइममा सहयोग गर्न, तर हामीले चाहिँ धेरै मान्छेहरू नबोलाएर भोलिन्टियरहरू पनि धेरै इङ्गेज नगरेर हामी आफै टिममा छौँ, हामी सबै प्लानिङ पनि गरिरहेछौँ, हामीले यताउता सहयोग पनि लिइरहेछौँ र हामी आफैले नै खानाहरू बनाउनुदेखि लिएर सबै काम पनि आफै गरिरहेछौँ।
ओके, सेम क्वेसन प्रीतिजीलाई पनि।
म चाहिँ पहिलादेखि नै सोसल वर्कर स्टुडेन्ट भएको भएर पनि पहिलादेखि नै क्या अरूलाई सहयोग गरौँ भन्ने भावना मनमा थियो। अनि हुन त यस्तो टाइममा बाहिर निस्किनु हुँदैन, तर पनि अब हामी नै निस्केनौँ भने अरू को निस्किन्छ जस्तो फिल भएर चाहिँ निस्केको।
ओके, लास्टमा अब यहाँलाई चिन्ने मान्छेहरूलाई अथवा यहाँको जुनियरहरूलाई, भाइ बहिनीहरूलाई अथवा आफ्नै लेभलको साथीहरूलाई के भन्न चाहनुहुन्छ सम्झना म्याम?
हजुर, अब मलाई चिन्ने अबदेखि लिएर मेरो स्टुडेन्टहरू नै हुनुहुन्छ सबैलाई, र नचिन्नेहरूलाई पनि म के भन्न चाहन्छु भने हामी यस्तो सिचुएसन छ, किनभने यो सिचुएसन त लास्ट इयर पनि आयो, यो इयर पनि आयो, फेरि भोलि पनि आउन सक्छ, किन सिचुएसन त्यस्तै छ। अब मैले गर्न सकिरहेको छु, मैले अहिले खान सकिरहेको छु मात्र भन्नुभयो भनेर मात्र भएन। जस्तै नेपालमा अब लगभग 30 to 40% job holder छौँ हामी, कमाउने भनौँ न, जब गर्ने मान्छेहरू हुनुहुन्छ, तर त्योभन्दा बढी अब जसको जब नभइरह पनि हुनसक्छ। जस्तै अब मेरो मेसेज चाहिँ के छ यो कामबाट, यो सिचुएसनबाट भन्दाखेरि चाहिँ मैले काम गरिरहेको छु भने मैले कोही एकजनालाई हेल्प गर्न सकेँ भने जस्तै 30 to 40%ले एक एकजनालाई हेल्प गर्नुभयो भने त हाम्रो 80% सब प्रब्लम त्यतिकै सल्भ हुन्छ क्या। यो सिचुएसनमा जसलाई घरमा प्रब्लम हुन्छ, खाना लाउनमा पनि केही प्रब्लम भइरहेको हुन्छ, हामी धेरै टाढा पनि जानु पर्दैन। हामीले हाम्रै कम्युनिटीमा हाम्रो घर वरिपरि हेरेर कसैलाई सहयोग चाहिएछ भने सहयोग गर्न सक्यो भने चाहिँ हाम्रो यस्तो सिचुएसनहरू जस्तो सिचुएसन आयो नि भोलि हामीले सजिलैसँग पार गर्न सकिन्छ जस्तो लाग्छ क्या।
Okay, Preeti ma'am.
Well, लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हजुरहरू पनि आफआफ्नै घरमा बसेर चाहिँ आफआफै सेफ हुनु। अनि अहिले यस्तो टाइममा पनि अब कोही खाना नपाउनेहरू हुनुहुन्छ भने चाहिँ आफ्नो घर छेउछाउमा कोही हुनुहुन्छ भने चाहिँ सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु।
दैनिक रूपमा 80 देखि 100 व्यक्तिलाई खाना खुवाउनु भन्ने कुरा सामान्य विषय होइन। त्यसको लागि निकै ठुलो आँट, दृढ सङ्कल्प र व्यवस्थापकीय काम पनि निकै प्रभावकारी रूपमा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, नेपाल स्काउट ललितपुर महानगरपालिकाका स्काउट, स्काउटर र रोभर रेन्जर स्काउटले हाल भोकलाई भोजन भन्ने कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आजको यस भिडियो छायाङ्कन गर्दाको मितिसम्म उहाँहरूले एक महिनाको यात्रा तय गरिसक्नु भएको छ। सधैँभरि सहयोगी हातको साथ पाइन्छ भन्नु पनि निश्चित छैन, तर पनि हामी असहाय या भनौँ न्यून आय भएका व्यक्तिहरूलाई खाना खुवाउँछौँ भन्ने उहाँहरूको यो सङ्कल्प हामीलाई निकै नै राम्रो लाग्यो। दर्शकवृन्द, आजलाई टिभी पञ्चलीको सम्पूर्ण टिम बिदा हुन चाहन्छ। हामी आगामी दिनमा पनि यस्तै किसिमका कार्यक्रमहरू लिएर यहाँहरू सामु प्रस्तुत हुने बाचा गर्दै आजलाई टिभी पञ्चलीको सम्पूर्ण टिमलाई बिदा दिनुहोला। हस्त नमस्ते अनि सुरक्षित रहनुहोला।